2087 किन कुर्नुभयो? उहाँको दिमागमा के होला भने राष्ट्रसभामा हामीहरूको बहुमत छैन, त्यही नै हो, दुई तिहाई पुग्दैन, बहुमत छैन भन्ने होला। किन पुग्नु पर्यो बहुमत? कन्भिन्स गरौँ न माओवादीलाई पनि, रासपालाई पनि, राप्रपालाई पनि, उनीहरूका पनि केही बुँदाहरू होलान्, समेट्न सकिन्छ भने समेटौँ, अगाडि जाउँ। त्यसरी पो त संविधान बन्छ। जसरी हामीले संविधान बनायौँ सुरुमा 72 सालमा, त्यसै गरी हामीहरू अहिले संविधान बनाउन संशोधन गर्न खोजिरहेका छौँ। त्यो गलत हो। त्यसले हामीहरूलाई भोलि ठिक ठाउँमा लग्दैन भन्ने कुरा क्लियर देख्दैछु। त्यो पोका अहिलेसम्म खुलेको छैन र त्यो पोका खुलाउनलाई कुनै पनि अधिवक्ताहरू तयार छैन। रमाइलो छ, किन खुलेको छैन, किन खोल्न चाहँदैनन्, मैले बुझ्न सकेको छैन।